नमस्कार, समय चक्रमा स्वागत छ दर्शकवृन्द, म कुलचन्द्र विष्ट। झापाबाटै प्रचारको दोस्रो अभियान छेड्दै काभ्रेसम्म बालेन आइपुग्दा आफ्नो अड्डा सम्हाल्न केपी शर्मा ओली झापा झरेका छन्। बालेनमाथि सधैँ खिसीट्युरी गर्ने ओलीले आज पनि त्यसैलाई निरन्तरता दिए। हुन त विज्ञानको युगमा नयाँ पार्टी जन्मिएका छन्। केही दिन अघिसम्म केपी ओलीको ग्रह दशा कमजोर रहेको विश्लेषण गरिन्थ्यो, तर पूजापाठ रासोपाको धुमधडाका देखिएको छ। मन्दिर देख्यो कि बालेन ढोग्न तम्सी हाल्छन्, रवि पनि के कम, पूजापाठको सीमै छैन। सोडिमको त धर्म शब्दले नै सातो लिएको छ। माहौलै हेर्ने हो भने पनि चिया पसलदेखि सामाजिक सञ्जालमा घन्टीकै क्रेज छ, तर घन्टी पार्टीमाथि भने एकपछि अर्को प्रश्नहरू समेत उठिरहेका छन्। अरूलाई प्रश्न गरेकै भरमा स्थापित भएको रासोपा र बालेनको टिम अहिले आफ्नै आचरण र अपारदर्शिताका कारण विवादमा तानिन थालेका छन्। रौतहटमा गाडी दुर्घटनादेखि अछाममा पत्रकारको मृत्यु, यसअघि चितवनमा रविका चालकको शङ्कास्पद मृत्युको विषयमा बालेन र रवि दुवैको मौनता लगायतका विषयहरू अर्को प्रश्नमा छन्। त्यस्तै बालेनले विवादास्पद व्यापारीबाट महँगो गाडी उपहार लिएको चर्चा, चुनावी प्रचारमा सुरक्षाकर्मीको प्रयोग र रासोपाभित्र टिकट खरिद बिक्री आरोप लगायतले पनि उनीहरूको स्वच्छ छविको दाबीलाई कमजोर बनाइरहेको छ। प्रश्न गर्दा मुस्कुराएर टार्ने वा सञ्चारकर्मीलाई बेवास्ता गर्ने शैलीले उनीहरूलाई पनि शक्ति र अहङ्कारको उही बाटोमा डोराइरहेको देखिन्छ, जुन शैली नै पुरानोको पतनको कारण बनेको थियो। बाँकी विस्तृतमा हेरौँ यो रिपोर्ट। जहाँ बालेन त्यहाँ भिडको दृश्य देखिरहँदा चितवनमा ग्रह पूजा गरेका रवि लामिछानेको क्रेज पनि ओह्रालो लागेको छैन। जताततै घन्टी हाई हाई छ भने अब कि बार बालेन सरकारको नाराले सामाजिक सञ्जालदेखि चिया पसल समेत तातेको छ। यो भिडलाई सुनामी बनाउने सपना रासोपाले देखिरहेको छ। आम नागरिक पनि रासोपा त्यसमाथि रवि बालेनले चमत्कार नै गर्ने आशामै छन्। तर काङ्ग्रेस एमाले र माओवादीमाथि प्रश्नको चाङ लगाएर स्थापित भएको यो पार्टी आफै भाँड भैलो र एकपछि अर्को प्रश्नको घानमा परेपछि आफ्नै भिड भारी पर्ने अवस्था बन्दैछ। अर्थात् अहिले आफ्नो पालो आए रामराज्य नै चलाउने दावी गर्ने उनीहरूका उम्मेद्वारका शैली र व्यवहारमै प्रश्न उठ्दा रौतहट घटना त्यसको पछिल्लो उदाहरण बनेको हो। हो दर्शकबिन, न त उच्च गति न त बाटो काट्दै गरेको नदेखिने अवस्था नै, अझ अगाडिको चक्काले किचेपछि पनि गाडी रोकिएन लाग्छ। चालक अर्कै धुनमा छन् वा जानी जानी ठक्कर दिएका हुन्। यो दृश्य रौतहट ईशनाथ नगरपालिका वडा नम्बर 4 मठिया टोलको हो, जहाँ बिहिबार दिउँसो 2:30 बजे बा 15 6 42 44 नम्बरको कारले 4 वर्षकी अल्फा खातुनलाई ठक्कर दियो। अनि यो गाडी चाहिँ रौतहट क्षेत्र नम्बर 2 का रासोपा उम्मेद्वार शेख सगिरको हो, जुन गाडीमा रासोपाकै उम्मेद्वारको तस्बिर रहेको स्टिकर र रासोपाको झन्डा राख्न अगाडि लट्ठी समेत राखिएको थियो। चुनावी प्रचार प्रसारमा प्रयोग भएको यो गाडीले दुर्घटना गराउँदा सगिर पनि गाडीमै रहेको स्थानीयको दाबी छ। तर बालिकालाई सोही गाडीमा अस्पताल लग्यो भने चालक फरोवा नगरपालिका घर भएका 27 वर्षीय शेख मुस्ताफ फरार भएका थिए। उनलाई प्रहरीले अहिले नियन्त्रणमा लिइसकेको छ। यद्यपि सगिरले भने आफू गाडीमा नभएको दावी गरिरहेका छन्। यसले ड्राइभर थुनेर उनी बस्ने खेलमा लागेको आशंका उब्जाएको छ। जबकि यस्तै दृश्य भदौ 21मा पनि देखिएको थियो। कोशी प्रदेशका तत्कालीन मन्त्री रामबहादुर राणा मगरको गाडी ललितपुर हरिसिद्धिमा जेब्रा क्रसिङमै बालिकालाई ठक्कर दिएर भागेको थियो। तर न त उनले गाडी चलाएका थिए न त ज्यान नै जाने अवस्था थियो। तर हिट एन्ड रन भन्दै चर्को आक्रोश देखिँदा जेनजी आन्दोलनमा यसले ट्रिगरकै काम गरेको थियो। त्यसलाई नयाँ भनिएकाहरूले मसला बनाएका थिए भने एमाले अध्यक्ष केपी शर्मा ओलीले नीतिमा अधिवेशन भाँड्नेहरूको षड्यन्त्र भन्दै आगोमा घिउ थप्ने काम गरेका थिए। अहिले त्यस्तै दृश्य रासोपाका सन्दर्भमा दोहोरिँदा यसबारे बोल्न समेत 24 घण्टा लाग्यो। हेर्नुहोस् यो विज्ञप्ति। हुन त अरूलाई पर्दा पेल्ने, आफूलाई पर्दा मुख लुकाउने आम नेपालीको बानी नै हो। त्यसमा पनि नयाँ भनिएका दलहरू यसमा अझ माया देखिँदा माघ 18 गते पत्रकार दिनेश सिटौलाको उपचारका क्रममा ज्यान गयो। सिटौला 16 गते अछाममा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनको चुनावी प्रचारमा सहभागी भइरहेका बेला एक्कासी बेहोस भएका थिए। बेहोस भई लड्दा उनको टाउकोमा गम्भीर चोट लागेको थियो। त्यसपछि उनलाई सेनाको हेलिकप्टर मार्फत तत्काल काठमाडौँ ल्याई ग्रान्डी अस्पताल भर्ना गरिएको थियो। अस्पतालले उनको मृत्यु ब्रेन ह्यामरेजका कारण भएको बताए पनि विपक्षीले यसलाई प्रश्नकै घेरामा राखेका छन्। अछाममा सिटौलामाथि के भएको हो त्यसबारे बालेन र उनको टिमलाई थाहा भएको बताइए पनि खासमा भएको के हो विपक्षीले प्रश्न बनाए पनि कसैले पनि मुख खुलेका छैनन्। यही अवस्था गत निर्वाचनमा रासोपाकै सभापति रवि लामिछानेले समेत भोग्नु पर्यो। 2080 वैशाखमा भएको उपनिर्वाचनका बेला सभापति रवि लामिछानेसँगै चुनाव प्रचारमा हिँडेका दिलबहादुर थापाको निधन भएको थियो। रविका ड्राइभर उनी राति सुतेको घरको छतबाट खसेको भनिए पनि उक्त घटनालाई शङ्कास्पद ठान्नेहरू धेरै छन्। यसले प्रमाण बिनै प्रश्न गर्ने र त्यसैका भरमा चुनाव जित्ने नयाँ भन्नेहरूलाई आफ्नै बानी भारी परिरहेको अवस्था छ। यसबाहेक माघ 12 गते बालेन शाहको स्वागतका लागि बाँकेको नेपालगञ्ज स्थित राजा विमानस्थल पुगेका समर्थकहरू गाडीबाट खसेका थिए। दुर्घटनामा परी करिब आधा दर्जन युवा घाइते भए भने केहीको करङ नै भाँचिएको बताइएको छ। घटना विमानस्थल परिसरकै सडकमा भएको र गाडीको गति कम भएकाले ठूलो मानवीय क्षति भने भएन। यता बालेन त विवादित व्यापारीको गाडी चढेको विषयले नै पनि प्रश्नको घेरामा परे। कमल किशोर मालपानीले 8 करोड मूल्य पर्ने ल्यान्ड रोभर डिफेन्डर उपहारले बालेनको नैतिकतामाथि नै प्रश्न उठे पनि उनले त्यसबारे सोधेको प्रश्नको उत्तर दिएनन्। न चुनाव प्रचारमा सादा पोसाकको प्रहरी परिचालन गरिएको आरोपकै उत्तर दिएका छन्। बरु उनी हिन्दू धर्मलाई भोट ब्याङ्कका रूपमा प्रयोग गर्ने बाटोमा देखिँदा जानकी मन्दिर पाथिभरा खुवालुङदेखि हलिसीसम्म पुगेर दिएको सन्देश प्रष्ट छ। त्यही शैली सभापति रविले पनि पछ्याइरहेका छन्। तर प्रश्न बोल्दा भोट घुम्ने डरमा रहेका उनी यो विषयमा आम नागरिकले प्रश्न गर्दा मुस्कुराएरै टारिरहेका छन्। यद्यपि विगतमा भन्दा सचेत प्रश्न गर्न पछि नपर्ने मतदाताले उनीसँग सहकारीको समेत हिसाब भने खोजिरहेका छन्।
हिजोदेखि आजसम्म जवाफ दिने एउटै मात्र मान्छे रवि लामिछाने, कसैले जवाफ दिएको छैन। फेरि पनि भन्छु, उहाँहरूले जवाफ होइन समाधान पाउनुहुन्छ, जवाफ होइन। जवाफ त कति दिइयो दिइयो, सजाय पनि भोगियो नगरेको, तर समाधान दिन्छु, ढुक्क हुनु होला।
यता उपसभापति डाक्टर स्वर्णिम वाग्लेमाथि हिन्दू धर्म विरोधी ट्याग लागेको छ। त्यस्तै मनिष झामाथि टिकट बेचेको आरोप लाग्दा रौतहटमा अब गाडीले बालिका खिचेको अर्को काण्ड छँदैछ। त्यस्तै रासोपाका उम्मेद्वार खगेन्द्र सुनार गाईको मासु खानुपर्ने भन्दै दिएको अभिव्यक्तिले विवादित भइरहेका छन् भने विनिता कठायत, ज्वाला सङ्ग्रौला जस्ता पात्र अनाप सनाप बोलेकै भरमा सांसद हुने दौडमा छन्। त्यस्तै बालेनलाई भाषण गर्न लगाएकै भरमा र रविको अनुहार देखाएर चुनाव जित्ने आशामा धेरै उम्मेद्वार रहँदा सभापति र वरिष्ठ नेता दुवैको एजेन्डा भने रासोपाको सरकार बनाउने भन्दा माथि छैन। फलत जेनजी आन्दोलनका बेला शत्रुतापूर्ण सम्बन्धमा रहेका उनीहरूको मिलनमै रासोपाकै नेताहरूले प्रश्न उठाउँदा टिकट बेचेको र कुलमानलाई धोका दिएकोसम्म आरोप लगाइरहेका छन्।
पार्टीले अहिले आन्तरिक लोकतान्त्रिक अभ्यासमा आफ्नो नियत स्पष्ट देखाउँदैन, व्यक्तिवादी चरित्र देखाउँछ, बदमासी देखाउँछ। सरकारमा गइसकेपछि त्यो पार्टीको चरित्र काम गर्ने तरिका कस्तो हुन्छ? प्राइमेरी इलेक्सन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा देखाउने र हामी नयाँ छौँ, हाम्रो यसरी यो एउटा अलग प्रयोग छ भनेर एउटा चाहिँ नि मिडियाबाजी गर्ने एउटा अस्त्र मात्रै भयो। तर हामी सङ्गठनले त्यसलाई अनुभूति गर्न पाएनौँ, त्यसलाई सच्याउन हर प्रयास गर्दा पनि सकेनौँ।
अहिले पनि बालेन पत्रकारसँग बहस गर्न सक्ने अवस्थामा छैनन्। कसैले भिडियो खिचे पनि क्यामेरा नै हटाइदिने उनी काठमाडौँ महानगर चलाएकै जसरी देशको अभिभावक हुन सकिन्छ भन्ने गलत बुझाइमा देखिन्छन् भने उत्तरबाट भाग्ने यो शैली पार्टीकै लागि भारी परिरहेको छ। जुन अहिले भिड र रवि बालेनले गल्ती गर्दैनन् भन्ने विश्वासले छोपिएला, तर शुभेच्छुकै आशामा पेलेरै जाने र नागरिकका प्रश्न बेवास्ता गर्दा ओली र आर्जु राणा सहितका नेताहरूले भोगेको अवस्था भने रासोपाका लागि समेत पाठ हो। हो, अरूलाई प्रश्न गर्न सजिलो छ, समस्या देखाइदिनु अर्को सहज काम हुँदा निकास दिनु र प्रश्नको सामना गर्नु त्यति सहज छैन। त्यसमा पनि लुसिफरको आरोप लागेका बालेन हुन् या नागरिकता पासपोर्टदेखि सहकारी काण्डसम्ममा तानिएका रवि, उनीहरू प्रश्नबाट बच्न सक्दैनन्। यसको अर्थ त्यसलाई बेवास्ता गर्ने होइन, उत्तर दिने हो भने न्यायको कसीमा बलियो बन्ने हो। भित्रभित्रै खेल खेल्ने अनि हामीलाई बचाउन हाम्रो पार्टी वा शुभेच्छुक छन् भन्ने शैलीकै कारण पुराना रसातलमा पुग्दा नयाँ माथि त आशा पनि अत्याधिक छ, जो निराशातर्फ केन्द्रित हुन धेरै समय लाग्दैन भने हिजो ओली देवा प्रचण्डले भोगेको अवस्था अब बालेन र रविले नै भोग्नु पर्ने स्थिति आउन सक्छ। यसर्थ यी प्रश्नहरूलाई रिस होइन, शुभेच्छुकको आलोचनाकै रूपमा हेरुन्। उनीहरूका लागि एकमात्र विकल्प यही हो। कसरी काठमाडौँ महानगरपालिका अर्को राजनीतिक खिचातानीको केन्द्र बन्दैछ, यो प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। 2079को स्थानीय तह चुनावबाटै चुलिएको एमाले र बालेन्द्र शाहको भिडन्त सिंहदरबार जलिसकेर देश नै अर्को मोडमा पुगिसक्दा पनि टुङ्गिएको छैन। बरु बालेन मेयर छोडेर प्रधानमन्त्री बन्न हतारिएपछि झन बढेको छ। झापा 5 को भिडन्त काठमाडौँ महानगरभित्र पनि छरपष्ट देखिन्छ। बालेनले देश हाँक्ने अवसर खोज्दा सुनिता डङ्गोललाई महानगर हाँक्ने मौका मिलेको छ। तर अहिले दलको घेराबन्दीबाट हायल कायल भएका बालेनलाई जस्तो सुनितालाई हुने छैन। अहिले गुड्डुकै दबावमा सुनिता महानगरमा बालेनका विगतका कदम केलाइरहेको चर्चा छ। यता पटक पटक महानगरकै बैठकमा नोकझोक गरेका बालेन र सुनिताको राजनीतिक गाँठो भने अहिले पनि बाग दरबारमै केन्द्रित छ। सुनिताले बालेनका कामलाई अझ राम्रो गरी प्रचार गर्न खोज्दा बालेन पनि राम्रा काम देखाएर झापामा चुनाव जित्न खोजिरहेका छन्। त्यसका लागि हदैसम्मको मिडिया म्यानुपुलेसन समेत दुवै पक्षले गरेका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
प्रधानमन्त्रीको सपनामा बालेन शाहले काठमाडौँ महानगर छोडेपछि सुनिता डंगोललाई चिट्ठा परेको छ। अर्को कार्यकाल पनि मेयर बन्छु भनेका बालेन बिचैमा अब की बार बालेन सरकार भन्दै देश दौडामा निस्किएपछि स्टन्ट गरेर देश बन्छ भन्दै प्रश्न गर्ने सुनितालाई कामै गरेर देखाउने अवसर पनि मिलेको छ, जसले केपी ओली र महेश बस्नेत उत्साही भएका छन्।
चुनाव नलडिकन नेकपा एमाले काठमाडौँ महानगरपालिकामा मेयर जितेको छ, मेयर जितेको छ।
बस्नेतको यो उत्साह कति छ कि मेयरको कुर्सी हात परेपछि सुनितालाई गुन्डुमै डाकियो। ओली पनि मेयर साहब आउनुस् भन्दै स्वागत गरे। चौतर्फी जेन्जीको प्रहारमा परेका बेला चर्चामा रहने र देखिने अनुहार बनेकी सुनिताको अनुहार बेच्न सकिन्छ कि भन्ने आशंकामा रहेका उनले थोरै भए पनि आनन्दको सास फेरेको पक्का छ।
नमस्ते, नमस्कार।
हो दर्शकवृन्द, जबसम्म बालेन प्रमुख थिए सुनिता छायामा थिइन्। एमालेको दाल गलेको थिएन भने पूर्व मेयर तथा एमालेकै नेता विद्यासुन्दर शाक्य त सर्वाधिक असफल रहेछन् भन्ने भाष्य नै निर्माण भइरहेको थियो। बालेन यतिसम्म अजिर थिए कि कतिपय निर्णयमा ओलीकै बल पनि फिका साबित हुन्थ्यो। तर अब एमालेको योजनामा महानगर चल्नेछ, जसलाई देशभरकै चुनावी अभियानको रणनीतिक प्रभाव पार्ने औजारका रूपमा प्रयोग गर्न सकिने आशामा ओली छन्। फलत बालेन समर्थकले यसो लहर चलाएका छन् कि उनी बिना महानगर चल्नै सक्दैन भन्ने अवस्थामा पुर्याइएको छ। उनले बनाएका सबै संरचना ध्वस्त पारिँदैछन्। फुटपाथमा पार्किङ सुरु भइसकेको छ। बालेनले रोपेका रुख काटिन थालेका छन्। तर यी दाबी बालेन समर्थकका स्याल हुइया मात्र हुन्। यता सुनिता डंगोल आए लगत्तै काठमाडौँमा कामको रफ्तार बढेको छ। बालेनले रोकेका सबै काम सुरु गरिएका छन् भन्दै अर्को हल्ला चलिरहेको छ। यो पनि एमाले समर्थकले प्रचार गरेको भाष्य मात्र हो। यथार्थ के हो भने काठमाडौँ महानगर यथास्थितिमा चलिरहेको छ। कोही गएकै कारण बर्बाद भइहाल्ने वा कोही आएकै कारण कायापलट भएको छैन। तर यही महानगर देखाएर सबैलाई राजनीति गर्नु परेको छ। त्यही भएर त रासोपाका शुभेच्छुक बालेन गएसँगै काठमाडौँमा सबै लथालिङ्ग भएको देखाउन खोज्छन्। यही उद्देश्यले भद्रकाली सिंहदरबार क्षेत्रमा रहेका मेचहरू रातारात महानगर प्रहरीले गाडीमा ओसारेको भिडियो सार्वजनिक भयो।
यसरी बेन्चहरू रातारात गाडीमा लोड गरेर कहाँ लगिँदैछ? मर्मत गर्न लगिँदै हो कि अथवा सार्वजनिक स्थलहरूमा राखिएको बेन्चहरू हटाइएको हो कि केही बुझ्न सकिएन हो।
यसलाई बालेन समर्थकले मेच हटाएको भन्दै सुनितामाथि प्रहार गरे। एमालेका कार्यकर्ताले घरमा राख्न लगेको, एमालेकी छोरीले महानगर खतमै पारेको भन्ने सम्मका भाष्य बनाए। तर भोलिपल्ट नयाँ चिटिक्क परेका कुर्सी देखिए। त्यहाँबाट महानगरले कुर्सी हटाएको नभई झिकेको थियो। अहिले नयाँ आकर्षक मेच राखिएको छ। यति मात्र होइन, काठमाडौँका गल्लीमा फोहोर थुप्रन थालेको, न्यु रोडमा फेरि पार्किङ सुरु भएको लगायतका हल्ला पनि सामाजिक सञ्जालमा फैलाइएको छ।
कहीँ कतै पनि न फोहोर थुप्रिएको अवस्था छ, न यो पार्किङको चाहिँ पुनः चाहिँ त्यसलाई सञ्चालन गरिएको छ, न त त्यो चाहिँ सिंहदरबार अगाडि र चाहिँ यो भद्रकालीको पछाडि जुन चाहिँ भागमा चाहिँ राखिएको जुन मेचहरू छ त्यो मेच अझ राम्रो मेच राखिएको छ। हिजो मक्किएको मेचहरूलाई निकालेर त्यसलाई मेन्टेन गरेर या मेन्टेन गर्न नसक्नेमा चाहिँ नयाँ मेच राखिएको अवस्था छ।
त्यसपछि सुनिताले बालेनले आफ्ना लागि छुट्टै बनाएको लिफ्ट सर्वसाधारणका लागि खोलिदिइन्। कमलादी स्थित कार्यालयमा 3वटा लिफ्ट छन्। एउटा VIP lift चाहिँ एक वर्ष पहिले मात्र बालेनको निर्देशनमा बनेको थियो। यो लिफ्ट मार्फत मेयर, उपमेयर र कार्यकारी अधिकृतको कार्यकक्षमा 3 तलासम्म पुग्ने गरी व्यवस्था गरिएको थियो। 3 जनालाई मात्र एक्सेस पासपोर्ट दिएको थियो। तर बालेनले राजीनामा दिएको 2 दिनमै पासपोर्ट हटाएर माघ 20 गतेदेखि सर्वसाधारणले पनि प्रयोग गर्न पाउने गरी खुला गरिएको छ। यसले बालेनको राजर्षि शैली छरपष्ट पारिदिएको छ।
यो चाहिँ नितान्त मेयर साहब, उपमेयर साहब र कार्यकारीको लागि भनेर बनाएको चाहिँ प्रष्टै छ।
बनाइएको हो।
खोल्ने ठाउँ 3 ठाउँ मात्रै छ भनेपछि त प्रष्टै भइहाल्छ होइन।
हजुर हजुर हजुर।
यहाँ पासवर्डै थियो, अरूले थिचेर खुल्दैन थियो। एउटा के भन्छ डिभाइसै त के भन्ला, थिच्ने यहाँनिर एउटा थियो होइन, यहाँ थियो, यस्तो यहाँनिर कि कहाँनिर थियो, त्यो एउटा थिच्ने थियो।
ए हजुर, यहाँ थियो डिभाइस। हजुर।
अब त्यो कति त्यो कोड थियो, कोड।
बालेन गएपछि काठमाडौँमा रुख काट्न थालिएको भन्दै अर्को हल्ला चलाइयो। यसमा केही सोसल न्यू मिडिया पनि प्रयोग भएका छन्। केही समय अघि माइतीघर बानेश्वर क्षेत्रमा अव्यवस्थित र कुरूप रुखहरू काटिएका थिए। सौन्दर्यका लागि काटिएको हो, तर ललितपुरको फुटपाथ देखाएर बालेन गएपछि उनले रोपेका रुख काटिएको भन्दै मिसइन्फर्मेसनको बाढी चलाइएको थियो।
महानगरमा बालेनले रोपेका रुखहरू धमाधम ढाल्दै सुनिता डंगोलमाथि चौतर्फी आक्रमण। दर्शक, काठमाडौँमा बालेनको काम मेटाउने प्रयास गर्दै सार्वजनिक सम्पत्ति नष्ट भइरहेको छ। काठमाडौँमा बालेन शाह निस्कने बित्तिकै पुरानै एमाले प्रवृत्ति नाङ्गिएर बाहिर आएको छ।
अब यहाँ आफूले गरेका काम देखाउने र एकअर्कालाई गलत देखाउने प्रवृत्ति बढेको छ। सुनिताका समर्थकले पनि बालेन गएकै कारण सुनिताको नेतृत्वमा विष्णुमती खोला सफा गर्न लागि दाबी गरेका थिए, तर बालेनकै कार्यकालमा धोबी खोला सफाई गर्न सुरु गरिएको थियो। यता महेश बस्नेतले त सुनिता आएपछि उनले नै खोला किनारको थप 20 मिटर मापदण्ड खारेज गरेको दाबी गरेका छन्।
यो नदी किनाराको जुन 40 मिटरको मापदण्ड छ त्यसलाई सच्याएर 20 मिटरै ल्याउनु भयो। 3-4 दिनमै सुनिता डङ्गोलले धेरै राम्रो काम गर्नुभएको छ। त्यही भएर सुनिताजीले गरेका सबै कामहरू राम्रा छन् र अहिले मजुरको जस्तो काम गर्नुभएको छ।
तर यो सुनिताले नभई सर्वोच्च अदालतले गरेको हो। माघ 4 गतेको पूर्ण इजलासले यो मापदण्ड खारेज गरेको थियो। अहिले यसको जस पनि एमाले लिन खोजिरहेको छ। यति मात्र होइन, चुनावकै मुखमा महानगरले 70 वर्ष माथिका नागरिकलाई घरमै स्वास्थ्य सेवा दिन सुरु गरेको थियो। एमाले यसलाई पनि आफ्नो नेतृत्वमा भएको कार्यक्रमका रूपमा प्रचार गर्यो। चुनावकै समयमा भोट ब्याङ्कका रूपमा पनि धेरैले चर्चा गरे। निर्वाचन आयोगले स्पष्टीकरण नै सोधेपछि महानगरले यो अहिले सुनिताले सुरु गरेको नभई वार्षिक बजेटकै कार्यक्रम भएको र त्यही कार्यान्वयन गरेको जवाब फर्काएको थियो। तपाईहरूले पनि केही दिन यता बालेन शाह पत्नी सबिना काफ्लेले दरबार मार्गको चिल्लो बाटो र काठमाडौँका फल्चामा भिडियो बनाएको देख्नु भएको होला। यो पनि प्रचारको शैली हो। सुकुम्बासी, गरिब लखट्ने, डोजर चलाउने साहसी काम देखाएर भोट नआउने भएकाले काठमाडौँ महानगरमै गरेका केही राम्रा काम मार्फत झापामा प्रभाव पार्न खोजिएको हो। बालेन नेतृत्वमा रहेका बेला नगर प्रहरी राजुनाथ पाण्डे थिए। अहिले काठमाडौँ 3 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका छन्। होहल्ला, डोजर र तोडफोडको नेतृत्व गरेका थिए। अहिले प्रहरी प्रमुख विष्णुप्रसाद जोशी छन्। चुपचाप काम गरिरहेका छन्। सहजीकरण गर्ने ठाउँमा सहजीकरण गर्छन्, कानुन लाग्ने ठाउँमा कडाइको काम भइरहेको छ। बरु सुनिता कार्यवाहक मेयर बनेपछि कर्मचारी र सहकर्मी जनप्रतिनिधिलाई सम्बोधन समेत नगरेका, विदाई बहिष्कार गरेका बालेनले सञ्चालन गरेका सिप मेला लगायतका केही पपुलिस्ट कार्यक्रममा कैफियत भेटिएकाले फाइल खोल्ने तयारीमा रहेको बुझिएको छ।
बालेनको टिम प्रचारमा कति अब्बल थियो भन्ने त हिजो बालेनले एक इँटा उप्काउँदा जति चर्चा हुन्थ्यो त्यो सुनिताको हकमा छैन, सम्भवतः हुने पनि छैन। सधैँ आन्दोलन गर्ने माइती घरमा फुटपाथदेखि साइकल लेन सुरु गरिँदा पनि कसैको नजर लाग्न गाह्रो हुने अवस्था छ। बजेट समेत खर्च गर्न नसकेका बालेनले दलीय असहयोगको आरोप लगाइरहे, त्यो कम्तीमा सुनितालाई हुने छैन। बालेनले अलपत्र पारेको टुकुचादेखि सुकुम्बासीसम्मका मुद्दा सुनिताका लागि अब चुनौती हुन सक्छन्। एमालेको काठमाडौँ सम्हाल्ने उद्देश्य बोकेकी सुनितालाई यो 2 वर्ष निर्वाचित मेयर बनेर आउने खुड्किलो हुनेछ। सरकारको स्वामित्वमा रहेको संस्थाको धितोमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क मेगा बैङ्कले रजाई गरेको प्रसङ्ग जोड्दैछौँ एकैछिनको ब्रेकपछि। सहकारी सङ्कटमा परे लघुवित्त त्यस्तै अवस्थामा छन्। बैङ्कमा जनताको विश्वास भने अझै टुटेको छैन। तर पटक पटक बैङ्कहरूले धितो झम पार्नेदेखि नियम कानुन र नैतिकताको धज्जी उडाएर अनियमितता गरेका घटना बाहिरिने क्रम भने रोकिएको छैन। यही बीचमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको यस्तै घटना सार्वजनिक भएको छ। बक्यौता तिर्न नसकेर स्मार्ट सेल सरकारको स्वामित्वमा आयो, तर सरकारले चलाउन सकेन। यही बेला बैङ्कले भने स्मार्टका उपकरण लिलामी गरेर आफ्नो ऋण असुलेको छ। तर आफ्नो 4 अर्ब ऋण उठाउने मेगाको यो कदमले राज्यको 7 अर्ब सेटिङको भरमा धरापमा पारिएको छ। यति हुँदा पनि राज्य र नियामक निकायको मौनता भने आश्चर्यजनक छ। बाँकी विस्तृतमा हेरौँ यो रिपोर्ट।
सरकारलाई समेत गुमराहमा राख्दै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले सरकारी स्वामित्वको सम्पत्तिमा रजगत चलाएको छ। कुरा स्मार्ट टेलिकमको हो। कर नबुझाएपछि 2 वर्ष अघि सरकारले स्मार्ट सेलको सबै दायित्व ओभरटेक गरेको थियो। त्यस यता न कम्पनी चलायो न सम्पत्ति बेचेर ऋण र लगानी उठाउने पहल गर्यो।
सरकारले 7 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ, तर बैंकले त्यही टेलिकमको धितो लिलामी गरेर 4 अर्ब 60 करोड रुपियाँ ऋण असुली गरेको छ। बैंकले आफ्नो नाफा हेर्नुपर्छ, त्यसमा दुई मत रहेन। तर यही देशमा बसिसकेपछि राष्ट्रहित पनि महत्त्वपूर्ण सवाल हो। यदि राष्ट्रको सम्पत्तिमाथि बैंकको माया हुन्थ्यो भने सरकारसँग समन्वय गरेर आफ्नो ऋण असुल्नु पर्थ्यो, किनकि यसो गर्दा राज्यको 7 अर्ब पनि उठ्ने र बैंकको 4 अर्ब 60 करोड पनि भुक्तानी हुने अवस्था बन्न सक्थ्यो। तर बैंकले सेटिङमा उपकरण लिलामी गराएपछि राज्य कोषको 7 अर्ब गुमेको छ, त्रिपक्षीय सेटिङमा 3 अर्ब झ्वाम पारेको आरोप छ। अब यो सेटिङको फेहरिस्त विस्तृतमा बुझौँ। सुरुमा बैंकले 35 र 15 दिने सूचना जारी गर्दा पनि स्मार्ट टेलिकम प्रणाली र व्यक्तिगत लगानीकर्ता सर्वेश जोशी कर्जा चुक्ता गर्न आएनन्। बरु ऋण असुलीकै क्रममा रहेका बेला जोशीले बैंकलाई सम्पत्ति लिलामी गरी असुल गर्न मात्र भनेका थिएनन्। लिलाम कम मूल्यमा भयो भन्दै भविष्यमा कुनै पनि उजुरी नदिने प्रतिबद्धता पनि जनाएको दावी छ। त्यसपछि बैंकले गोप्य सिलबन्दी खोल्छ। 3 कम्पनी प्रतिस्पर्धामा आउँछन्। ट्रान्सगेट प्राली, एनसेल आजियाटा र प्रोफेसनल बिजनेस नेटवर्क सम्पर्कमा आएका थिए। ट्रान्सगेटले 44 करोड 20 लाख, प्रोफेसनल बिजनेस नेटवर्कले 42 करोड 50 लाख रुपियाँ प्रस्ताव गरेका थिए। तर एनसेलले भने सबै उपकरणका लागि 4 अर्ब 60 करोड रुपियाँ प्रस्ताव गरेपछि स्मार्टको सबै सम्पत्ति एनसेलको नाममा आएको छ। अब यही नेक्सस खोज्नुपर्छ। एनसेलका मालिक सतीश लाल आचार्य हुन् अनि स्मार्ट सेल डुबाउने सुनिभेरा क्यापिटल्स आचार्यकै श्रीमती भावना श्रेष्ठको कम्पनी हो। स्थानीय साझेदारका नाममा अहिले पनि एनसेलको 20% सेयर श्रेष्ठकै नाममा छ। अब यहाँ ब्याङ्कको मध्यस्थतामा श्रीमतीको कम्पनी स्मार्ट सेलका उपकरण श्रीमानको कम्पनी एनसेलले किनेको छ। सरकारी दायित्व बाँकी रहेकै अवस्थामा भएको उपकरण लिलामी ब्याङ्क, एनसेल र नेपाल दूरसञ्चार प्राधिकरण समेतको त्रिपक्षीय सेटिङमा भएको देखिन्छ, किनकि यति हुँदासम्म पनि नियामक दूरसञ्चार प्राधिकरण चुपचाप छ। ऋण दिने ब्याङ्कले लिलामी प्रक्रियाबाट आफ्नो लगानी, ब्याज र नाफा समेत लिएर गएको अवस्थामा सरकार भने हेरेको हेरै भएको छ। दूरसञ्चार प्राधिकरण पनि मुखदर्शक बनेको छ। तर राज्यको 7 अर्ब गुम्ने अवस्था आउनुमा कसको कमजोरी हो भन्ने विषयमा नियामक निकायले आन्तरिक छानबिन पनि गरेको छैन। यसरी सरकारलाई नै गुमराहमा राखेर ऋण असुली गर्दा पनि इन्भेस्टमेन्ट मेगाको अवस्था भने निरन्तर खस्कदो अवस्थामा रहेको ब्याङ्ककै प्रतिवेदनले देखाएको छ। इन्भेस्टमेन्ट र मेगा ब्याङ्क मर्ज भएर बनेको यो संस्थाको सञ्चालन खर्च ह्वात्तै बढेको छ। खराब कर्जा खतराको तहमा पुग्दा ब्याङ्क नै सङ्कटको डिलमा पुगेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा खराब कर्जा एनपिएल स्थिति अत्यधिक बढेको छ। 5% भन्दा बढी खराब कर्जा हुनुलाई राम्रो मानिँदैन, तर इन्भेस्टमेन्ट मेगाको खराब कर्जा 7.9% पुगेको ब्याङ्ककै विवरणले देखाउँछ, जबकि गत वर्षको 6 महिनामा यस्तो कर्जा 5.86% मात्र थियो। यस आधारमा खराब कर्जा करिब 3.81%ले बढेको छ। राष्ट्र ब्याङ्कले भने खराब कर्जा 5% भित्र सीमित राख्न निर्देशन दिने गरेको छ। आकर्षक स्किम देखाउने तर कर्जा उठाउन नसक्ने प्रवृत्तिले ब्याङ्ककै भविष्यमा प्रश्न उठेको छ। ब्याङ्कको वितरणयोग्य मुनाफा पनि ऋणात्मक छ भने नाफा पनि घटेको छ। पुस मसान्तसम्म ब्याङ्कको नाफा 43.04%ले घटेर 1 अर्ब 61 करोड 30 लाख रुपियाँमा सीमित भएको छ। गत आर्थिक वर्षको 6 महिनामा ब्याङ्कले 2 अर्ब 83 करोड 23 लाख रुपियाँ खुद नाफा गरेको थियो। ब्याज आम्दानीसँगै अन्य आम्दानी सङ्कुचित हुँदा ब्याङ्कको नाफा प्रभावित बनेको छ, तर ब्याङ्कले भने आफ्नो चुक्ता पुँजी र रिजर्भ बलियो रहेकाले दीर्घकालीन जोखिम नरहेको दाबी गरेको छ।
बैंक खोलिसकेपछि नाफा कमाउनुपर्छ, त्यसमा दुई मत रहेन, तर राष्ट्रप्रतिको उत्तरदायित्व पनि कतिपय अवस्थामा महत्त्वपूर्ण हुन्छ। सरकारको बक्यौता नउठ्दै आफ्नो ऋण असुल्ने र राज्यलाई घाटामा पार्ने यो कदम, त्यसमाथि एनसेलको संलग्नताले सेटिङको गन्ध स्पष्ट देखिन्छ। यति गर्दा पनि बैंकको खराब कर्जा बढ्नुले बैंकलाई नै सङ्कटको बाटोमा धकेलिदिएको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।